बागलुङ कालिका भगवती मन्दिर नेपालको एक प्रसिद्ध शक्तिपीठ हो। यहाँ छिमेकी मुलुक भारतबाट पनि हजारौं दर्शनार्थी आउने गर्दछन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान छ। शक्ति प्राप्तिका लागि कालिका भगवतीको पूजा आराधना गर्ने विश्वास गरिन्छ। कालिका भगवतीप्रति विश्वास राखेर पूजापाठ गर्नाले उनी प्रसन्न हुन्छन् र फल प्राप्ति हुन्छ भन्ने किंवदन्ती रहँदै आएको छ। कहिले र कसरी स्थापना भएको थियो मन्दिरको निर्माण? पर्वतका राजा प्रतापीनारायण मल्लले विक्रम सम्वत 1590मा राज्यारोहण गरेका थिए। उनको विवाह 1591मा पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीसँग भयो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुवासँग मागेर आफूसँग ल्याएकी थिइन्। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाएर उठाउन नसकेपछि राजदम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएको किंवदन्ती छ। वर्षको दुई पटक चैते दशैं र बडा दशैंमा नियम पूजा, जसलाई सरकारी पूजा पनि भनिन्छ। नियमित पूजामा पञ्चबलि चढाइन्छ। सामान्यतया 5 बलि अन्तर्गत 1 बोका, 2 राँगो, 3 कुखुरा, 4 परेवा र 5 सुँगुर पर्दछन्। भक्तजनहरूले विभिन्न मनोकामना पूर्ण हुने इच्छा राखी पूजापाठ गर्ने, सुन चढाउने, बलि दिने, बोका, कुखुरा, राँगा आदि ल्याउने गर्दछन्। बागलुङ नगरपालिका 2 मा मन्दिर अवस्थित छ। पूर्व र दक्षिणमा काठेखोला, पश्चिममा बागलुङ बजार र उत्तरतिर पवित्र कालीगण्डकी नदीको मनोरम दृश्य देखिने ठाउँमा मन्दिरको निर्माण गरिएको छ। मन्दिरको वरिपरि साल, सल्लो, चिलाउने र काइयोका ठूला ठूला रुखहरूले घेरिएको दृश्य पाइन्छ। मन्दिर परिसरमा 5वटा सतलहरू, मन्दिरको वरिपरि भित्तामा 14वटा प्रस्तर मूर्ति र 108वटा तामाका दियोहरू राखिएका छन्। सत्तलहरूमा पूजापाठ गर्ने, भजन कीर्तन गर्ने भक्तहरू बास बस्ने, जागरण बस्ने गर्दछन्। मन्दिर तथा सत्तलका छानाहरूमा परेवाहरूले आकर्षक दिइरहेका हुन्छन्। मन्दिरको वरिपरि विभिन्न व्यक्ति तथा संस्थाहरूले चढाएका घण्टहरू झुन्डाइएका छन्। यी घण्टहरूमा चढाउने व्यक्तिहरूको नाम र मिति राखिएको देखिन्छ। मन्दिरको मूलद्वारबाट भित्र छिरेपछि दायाँतिर अखण्ड धुनी र बायाँतिर एउटा ठूलो नगर राखिएको देख्न सकिन्छ। नगर बिहान बेलुका नित्य पूजाको समयमा बजाइन्छ। त्यहाँबाट भित्र गएपछि 10 फिट लम्बाइ र 10 फिट चौडाइ भएको एउटा मण्डप छ। त्यसै मण्डपभित्र भूगर्भमा बागलुङ कालिका भगवतीको मूर्ति सिधा आँखाले हेर्न नसकिने हुँदा स्थापना कालदेखि नै जमिनमुनि राखिएको छ। मण्डपको छेउमा शिवलिङ्गी र गणेशको पनि स्थापना गरिएको छ। मन्दिरको पश्चिम र उत्तरतिर बोका, कुखुरा, सुँगुर, राँगो र परेवा बलि दिने छुट्टा छुट्टै ठाउँहरूको व्यवस्था गरिएको छ। मन्दिरको चार दिशामा चार ढोका रहेका छन्। पूर्व दिशाको ढोका सितिमिति खोलिँदैन। त्यो ढोका खोले नाग उत्पन्न हुने र अनिष्टको खतरा हुने भन्दै बन्द रहँदै आएको छ। मन्दिर जीर्णोद्धारको बेला विक्रम सम्वत 1982मा उक्त ढोका खोल्दा यस्तै भएको विश्वास रहँदै आएको छ। कालिका भगवती मन्दिरको पूजा सञ्चालन, संरक्षण, रेखदेखका साथै अन्य आवश्यक व्यवस्था गर्न कालिका भगवती गुठी सञ्चालन समिति रहेको छ। पूजाको सञ्चालनको लागि पुजारीको रूपमा मन्दिरको स्थापना कालदेखि नै विशेष गरेर खड्का क्षेत्रीहरूलाई राख्ने गरेको पाइन्छ। मन्दिर अवस्थित जङ्गलको बीचबाट कालीगण्डकी नदी झर्ने बाटो छ। त्यो बाटोमा एउटा बाफ आउने दुलो छ। त्यही दुलोबाट हरेक मध्यरातमा कालिका भगवती बाघमा चढी कालीगण्डकी नुहाउन जान्छिन् भन्ने भनाइ रहँदै आएको छ। राति जागरण बस्ने कतिपय महिलाहरूले देवी बाघमा चढ्दा देखेको अनुभूति सुनाउने पनि गर्छन्। राजकुमारले देवीको प्रत्यक्ष दर्शन पाउँथिनन् भन्ने किंवदन्तीमा पनि रहेको छ।